ब्याङ्कको विषयमा काहीँ बोल्यो भने पक्रिनुपर्छ, दुर्गा प्रसाईलाई भन्थे अरे प्रधानमन्त्री, पक्रेर देखाऊ। मैले अहिले इसारा गरेँ भने ब्याङ्कहरू यहाँ प्रधानमन्त्री आउन सक्दैन, यिनीहरूका ब्याङ्क रहन्छन्। के मैले हतियार बेचेको छु, लागु औषधको कारोबार गर्छु, सुनको तस्करी गरेको छु, टावर बनाएको छु, कम्बोडियामा लगेर पैसा राखेको छु, केनियामा लगेर सुनमा लगानी गरेको छु, के गरेको छु मैले? मेची अञ्चलले त दिग्गज मान्छे दियो नि, पढे लेखेका एकदम विद्वान राजनीतिज्ञ दियो, मन्त्री दियो, सबै कुरा दियो। म एउटा मूर्ख दियो क्या, नपढेको चाहिँ यहाँ बनाओस् भनेर, म मूर्खै हो नि त।
घुमाएर त तस्कर होस् भने नि त मैले त धुरिएर कुटुला जस्तो स्थिति त्यहाँ उत्पन्न भयो। त्यही बेला ख्यार फोन बज्यो, फोन आएको बहाना गरेर म त्यहाँबाट भागेँ। पहिचानवादी पनि असन्तुष्ट, ऋण हाम्रो टाउकोमा बढेको बढै, राज्यले आफ्नो बाटो पनि लिन सकिरहेको छैन। अनि त्यसको घानमा चाहिँ जे भने पनि ए कुरो त यो पो रहेछ र यही नै सत्य रहेछ भन्ने, जस्तो दुर्गा प्रसाईको हामीले पटक पटक भनिरहेछौँ नि। जस्तो काठमाडौँमा दुर्गाले के भनेको थियो भनेदेखि अब हेर्नु होला डाक्टर साहब 2 वर्षभित्र सबै सटर खाली हुन्छन्। अब अहिले काठमाडौँमा जानु हरेक पाँचौँ घरमा टुलेट लेखेको छ।
यो देशमा कति पैसा अर्न हुन्छ विदेशी पैसा, र कति मान्छेले जागिर पाउँछन् डाक्टर साहब? मैले सुत्नलाई त बनाएको होइन नि यो, हो? मलाई सुत्ने भए त एउटा कोठाले पुगिहाल्छ नि, मेरो माथि टिनको घर छँदैछ नि। यहाँ रोजगारी होस्, मेची अञ्चलको जग बसोस्। मेची अञ्चलमा यहाँ हेर्नुहोस् है, युवराज खतिवडा, डाक्टर युवराज खतिवडा यहीँबाट जन्मेर गए, झलनाथ खनाल यहीँबाट जन्मेर गए, सुभाष नेम्बाङ यहीँबाट जन्मेर गए, केपी ओली यहीँबाट जन्मेर गए, डाक्टर साहब आफै यहीँबाट जन्मेर जानुभयो, प्रोफेसर हुनुभयो, डाक्टर सुरेन्द्र भण्डारी यहीँबाट जन्मेर गए, डाक्टर दुर्गानाथ शर्मा यहीँबाट जन्मेर गए। मेची अञ्चलले त दिग्गज मान्छे दियो नि, दियो नि, पढे लेखेका एकदम विद्वान राजनीतिज्ञ दियो, मन्त्री दियो, सबै कुरा दियो। म एउटा मूर्ख दियो क्या, नपढेको चाहिँ यहाँ बनाओस् भनेर, म मूर्खै हो नि त, होइन? दुःख पाउनलाई लेखेको रहेछ क्या मैले त। मैले यो होटल बनाउँछु बाबा तिमीहरूको, र रोजगारी पनि दिन्छु, तिमीहरूको पैसा तिर्छु पनि भनेर भन्दाखेरि मेरो पैसा रोकिन्छ भनेपछि राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारीले फोन गरेर अनि ब्याङ्कको सबै कर्मचारीलाई बोलाउन लगाएर रोकिन्छ। केपी ओलीले महाप्रसादलाई भन्ने, सुन्नुहोस् है कुरा, महाप्रसादले गभर्नरले सबै ब्याङ्कलाई थर्काएर तिमीहरूलाई कारवाही गर्छु भनेर लिखित रूपमा दियाउन भन्दा दिँदैनन्, पैसा पनि दिँदैन। र तपाईँको साउन 5 गते ब्याङ्कको सिओ यहाँ आएको होइन,
आएको आएको आएर उसले त मैले दिन्छु भनेर हेरेर गएको।
दिन्छु भनेर माइन्युट गरेको पैसा आजसम्म मैले पाइनँ। साउन 5, भदौ 5, असोज 5, कार्तिक 5, मङ्सिर 5, पुस 5, माघ 5, हेर्नु 7 महिना भयो। 7 महिनामा 14 करोड ब्याज पाएको। ब्याज खान चाहिँ साइन गराउँछन्, ब्याज खान चाहिँ मिल्यो, प्रोजेक्ट बनाउन मिलेन भनेपछि नि अब यी ब्याङ्कलाई हामीले खेद्नु पऱ्यो कि परेन? गाउँबाट ब्याङ्क र नि मिटर ब्याजी त नखेचिकन कोही बाँच्ने नै भएनन्। लघुवित्त, सहकारी, ब्याङ्क त खेदिन्छ खेदिन्छ गाउँबाट, नखेदी त उपाय छैन रहेछ। मैले त जहिले पृथ्वीबहादुर पाण्डे दाई र ज्योति पाण्डे दाई सिओ हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्थेँ क्या, जो छया कम्प्लेक्स बनाउनु भएको छ नि, छया सेन्टर, पृथ्वीबहादुर पाण्डे। अब मैले के भन्नु ल भन्नुहोस् ल, मारवाडी त फटा भए भए, उहाँहरू त फटा होइन नि बाबा, नेपालमै रहने चिज। मैले के भने लु आउनुहोस् न, त्यो यो प्रोजेक्ट लानुहोस्, तपाईँहरू नै चलाउनुहोस्, तर बनाउनु त होस् सही। ल हेर्नुहोस् है डाक्टर साहब, यस्तो छ। अनि नेपालीले कसरी गरी खान्छ? गोर्खाले अनि जुत्ता बजार्नेदेखि बाहेक केही काम गर त
छाया सेन्टरको पीडा त उहाँ आफैलाई पनि त होला नि, छैन त पीडा?
होला नि, छ, भत्काउँछु भन्दैछ, भयङ्कर छ।
भत्काउँछु भन्दैछ नि त, अनि योभन्दा भयङ्कर छ। अनि
अब मैले छया सेन्टर भनेको के हो भन्दाखेरि तपाईँको त्यो त अब पहिला पोइनी पोखरी भनेर राख्थे नि ठुला ठुला जमिनदारहरूले, जग्गा त त्यही त गर्थे होइन। अब पछाडि गएर मूल्यमान भयो, त्यो जग्गाभित्रकै पोखरी हो क्या, त्यो उनीहरूकै हो, उनीहरूकै हो नि त, यथार्थ बुझ्ने हो नि त, त्यो उनीहरूकै है त्यो पोखरी।
उनीहरूकै हो।
तर अब यहाँ राजनीतिकरण भएर अर्कै भयो,
अर्कै भयो, सम्पदा भन्ने आयो।
सम्पदा भन्ने ल्याए, त्यसमा त हामीलाई पनि चित्त दुखेको छ। किनभने यहाँ अब पहिला राजवंशी धिमालहरू यहाँ ठुल्ठुला जमिनदारहरूले पनि हात्ती नुहाउनलाई पोखरी राखेको थिए नि त, थिए नि त होइन डाक्टर? तल शिवगञ्जतिर गयो भने अहिले पनि हात्ती नुहाउने पोखरी छन्।
तिनलाई पोखरी नै भनेर राखिन्थ्यो, ती सम्पदामा जाँदैन थिए। ती उनीहरूका प्लटभित्रका 500-700 बिघाभित्रका प्लटहरू हुन्थ्यो पोखरी। हाम्रै बाउहरूले पोखरी बनाएको थियो, पोखरी नै भनेर लेखिन्थ्यो क्या। अब त्यो अहिले सम्पदा भयो। अब यो चाहिँ कस्तो भने यो होटलभित्र स्विमिङ पुल बनाएको छ नि, यो चाहिँ सम्पदामा जाने होइन नि त।
सेरा दरबार चाहिँ के हुने त फेरि? सेरा दरबार
सेरा त खाए,
यस्तो जोक जस्तो छ क्या नेपालमा। सेरा निजी भयो, छाया चाहिँ सम्पदा भयो।
सेरा निजी भयो, छया ऊ भयो। अनि यहाँ त ऊ भइसक्यो त तपाईँको माथिको राजाले ऊ खेल्नलाई बनाएको थिएन, गोकर्ण रिसोर्ट निजी भइसक्यो।
गोकर्ण।
निजी त्यही हो त, 100 वर्षलाई दिएपछि निज भएन। एउटा मान्छेको आयु कति हुन्छ? 100 वर्षलाई दिएपछि निजी भएन। तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रसाई भनेको आगोको झिल्को हो क्या, यिनीहरूले चलाउँदैछ। हनुमान नि पुछारमा आगो बालेर जाँदाखेरि नि पत्याएको थिएनन् क्या, लङ्का डढेपछि मात्रै थाहा भयो क्या यिनीहरूले। अब पूर्वबाट नि मैले अहिले इसारा गरेँ भने ब्याङ्कहरू यहाँ प्रधानमन्त्री आउन सक्दैन, यिनीहरूका ब्याङ्क रहन्छन्? रहँदैनन् नि। अनि यिनीहरूले फटाइ गर्ने। मैले हिजो डाक्टर साहब आउँदा पनि म त्यही कुरामा टेन्सनमा थिएँ क्या।
ए
मैले ब्याङ्कै कर्मचारीहरूसँग कुरा गर्दै थिएँ, सर गरिदिनु न यो प्रोजेक्टलाई यसरी अल्झाएर नराख्नु। ल हेर्नुहोस् त, यो अब यो के हुन्छ,
यो त तपाईँको मेडिकल कलेज जे हाल्यो त्यही नै हुने भयो, त्यही हुने भएन।
त्यही हुने भयो नि त होइन।
कति वर्ष गयो त त्यहाँ?
त्यो 13 वर्ष गयो पेन्डिङमा रह्यो,
13 वर्ष त पेन्डिङमा रह्यो। के भयो त? नाङ्गै छ।
नाङ्गै भयो। अब यो पनि त्यही हुने गराउन खोजेको होइन राष्ट्र ब्याङ्कले, केपी ओलीले।
त्यो पनि त्यस्तै हुन्छ।
अनि केपी ओलीले के बनाउन खोजेको, राष्ट्र ब्याङ्कको गभर्नरले के बनाउन खोजेको? अनि लगानीको वातावरण भएन भन्छन् उनीहरूले, लगानीको वातावरण कसरी हुन्छ? ल डाक्टर साहब तपाईँले बोलिदिनु पऱ्यो यो विषयमा।
ल हुन्छ, ल आवाज हामी सुन्यौँ, यो आवाज हामी ठाउँमा पनि लगिराखेका हुन्छौँ। तपाईँको सफलताको कामना गर्छौँ। उद्यमीहरूले त बच्नुपर्छ भन्ने हाम्रो आवाज हो। दुर्भाग्य हामीले मूल प्रवाहीकरण चाहिने कुरालाई गर्न सकेनौँ कि त्यसपछि बिग्रिँदै गएको हो।
हजुर,
हामी सबै मिलेर सपार्नुपर्छ, हाम्रो देश हो। हामीले नसपारे कसले सपार्ने? हाम्रो मती सुध्रिएन, हामी कहिले सुध्रिने? यही चुनौती छ। अब म पत्रकार साथी
डाक्टर साहब, यो दुर्गाजीले जसरी विषय राख्नुभयो नि, जस्तो ब्याङ्कहरूको कुरा पूर्वाग्रह राखेर स्वीकृत भएको पैसा पनि नदिएर अबर पार्ने, अप्ठ्यारो चलाउने, राज्य नै त्यसमा लाग्ने भन्ने खालको जुन उहाँले पीडा सुनाउनु भयो नि यहाँ, यो सुन्दै गर्दा डाक्टर साहबलाई कस्तो लाग्यो?
हात यसो गरेर माथि ल्याउँछु।
डाक्टर साहब के भन्नु?
अनि मैले त पहिलेदेखि भनिआएको छु, मिटर ब्याजीहरू गाउँ गाउँमा खोजिन्छ नेपालमा। नेपालमा मिटर ब्याजी भनेको चाहिँ ब्याङ्क हो, मैले कतिचोटि भनेको छु। म आफै उदाहरण, मेरै घर लिलाम भयो नि त। मैले लिएको लोन थियो 5 लाख, त्यो लिलाम भयो 14 लाखमा। अनि एडिबी र वर्ल्ड ब्याङ्कले दिँदो रहेछ 1-2% ब्याज। कृषि विकास ब्याङ्कको मिनिमम भनेको 17% हो, खुद लिने भनेको चाहिँ 24% हो। अनि त्यो उठ्छ त?
होइन, त्यो ब्याङ्कको एउटा ब्याजको प्रवृत्ति त्यो भइहाल्यो, तर अब राज्य नै पैसा उपलब्ध हुन नदिएर अवरोध सिर्जना गरिदिनमा प्रधानमन्त्रीकै तहबाट एउटा व्यवसायीमाथि भूमिका खेलियो भन्ने जुन आरोप छ नि दुर्गा प्रसाईको, यो दुर्गा प्रसाईको आरोप नै कि त झुटो हुनु पर्यो कि त प्रधानमन्त्रीको यो हरकत कस्तो हो भन्ने खालको प्रश्न त उठ्ने भयो नि होइन? अब
अब नेपालमा चाहिँ जो पदाधिकारी हुन्छन् त्यो प्रधानमन्त्री होस् कि प्रहरीको असही होस्, उनीहरू चाहिँ राजकीय जिम्मेवारी भन्दा पनि वैयक्तिक भावनाबाट उत्प्रेरित हुन्छन् भन्ने विगत छ क्या। त्यसपछि चिज चाहिँ लन्ठिँदै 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 अहिले हामी एउटा नागरिकता लिन जाउँ त्यही हुन्छ, नागरिकताको डुप्लिकेट लिन जाउँ त्यही हुन्छ, पासपोर्ट बनाउन जाउँ त्यही हुन्छ, एयरपोर्टमा जाउँ त्यही हुन्छ। काहीँ पनि त हामीले भने जस्तो कुरा स्वचालित छैन। त्यसपछि मान्छेलाई चाहिँ यो सत्य नभए पनि भनिसकेपछि यही नै सत्य हो भन्ने लाग्न थाल्छ क्या। त्यसकारण हामीले व्यवहारद्वारा नै यस्तो हुँदैन भन्ने कुरा पुष्टि गर्दै गयौँ भने दुर्गा प्रसाई जस्ता जतिजनाले प्रधानमन्त्री भएन अथवा भयो भने पनि जनताले आफ्नो अवधारणा आफै बनाउँछ। जस्तो अघि पहिचानको कुरा आयो नि त, पहिचानको कुरामा चाहिँ समाधान यो चिज सम्बोधन गर भनेर हामीले त्यत्रो महँगो संविधान सभा बेहोर्यौँ। संसारको सबभन्दा ठुलो र महँगो संविधान सभा हो हाम्रो। फलस्वरूप त्यति बेर हाम्रो चाहिँ 65,000 प्रति नेपाली ऋण थियो, अहिले प्रति नेपाली 1,10,000। यहाँ यत्र टाउका सबै पत्रकारहरू हाँसिरहेछन्, उनीहरूलाई थाहा छैन होला, उनीहरूको टाउकामा पनि 1,10,000को ऋण छ। मान्छे हाँसिरहेछ, दारी पालेको छ होइन, अनुहार हेर्दाखेरि त मनमा पीडा होला जस्तो पनि लाग्छ।
बढ्दैछ।
अब मैले यो भन्नेपछि निन्द्रा लाग्छ कि लाग्दैन उसलाई थाहा छैन।
सबैको अवस्था त अब थाहै छैन नि। अब ऋण त उहाँ बढाए बढाइ छ, मिटर त चल्या चलै हुन्छ नि त। त्यस कारणले यो हाम्रो वास्तविकता हो। अब यो कहाँबाट भयो त भन्दा यस्तै किसिमको कुराहरूबाट भयो। अब पहिचानवादी पनि असन्तुष्ट, ऋण हाम्रो टाउकोमा बढेको बढै, राज्यले आफ्नो बाटो पनि लिन सकिरहेको छैन। अनि त्यसको घानमा चाहिँ जे भने पनि ए कुरो त यो पो रहेछ र यही नै सत्य रहेछ भन्ने। जस्तो दुर्गा प्रसाईको हामीले पटक पटक भनिरहेछौँ नि, जस्तो काठमाडौँमा दुर्गाले के भनेको थियो भनेदेखि अब हेर्नु होला डाक्टर साहब 2 वर्षभित्र सबै सटर खाली हुन्छन्। अब अहिले काठमाडौँमा जानु हरेक पाँचौँ घरमा टुलेट लेखेको छ। काठमाडौँमा खरदारको सुब्बाको जागिर बरु पाइन्थ्यो तर डेरा पाइँदैन थियो काठमाडौँमा।
हो,
अब अहिले बरु खरदार सुब्बाको जागिर पाइन्छ होला तर डेरा फाला फाल्छन्।
1.5 लाख सटर खाली भइसकेको छ, 1.5 लाख।
अब अनि यो त देख्नुपर्ने कस्तो, जसलाई उहाँले अघि गभर्नर भन्नुभयो, मन्त्री भन्नुभयो, किन उनीहरू त पढे लेखेका मान्छे हुन्छ नि त, उहाँलाई त नपढेको भनेको छौँ हामीले। नपढेको एउटा अनपढले चाहिँ त्यो देख्ने, यत्र यत्र संरचना बनाएर 1000 जनालाई रोजगारी दिन्छु भन्ने, अनि हामी जस्ता प्राडा चाहिँ ठ्याँ ठ्याँ गरेर अनि काठमाडौँमा मस्ती मारेर बस्ने हो भनेदेखि अनि को पढेको भयो त, को ठुलो भयो त, को प्रधानमन्त्री भयो त? यो ठाउँबाट चाहिँ अविश्वास पैदा भएको हुनाले अब बा दुर्गा प्रसाईले ठिक पो भनिरहेछ कि भन्ने जस्तो मिडियाकै कुरा गरौँ न, यति मिडिया बिचरा अब यहाँ हेर त, यो सबै युट्युबको सिस्टम आयो, यो विज्ञान प्रविधिले दिएको अवसर हो। यी मञ्च अब यहाँ अहिले नत्र भने दुर्गा प्रसाई सुरेन्द्र केसीको अनुहार मिडियामा देखिनु पर्यो भनेदेखि कि एनटिभी नै आउनु पर्यो कि कान्तिपुरै आउनु पर्यो। अब न एनटिभी चाहिन्छ न कान्तिपुर चाहिन्छ, अनि दुर्गै प्रसाई प्रधानमन्त्री हो कि भन्ने पर्यो। अब अघि हामीले हस्पिटलमा 10जना मान्छे आएर हजुर भनेर ढोगिराखेका हुन्छन्, समस्याले ढोगेको हो नि त। अब यो चिज त उनीहरूले आकर्षित गर्नुपर्नेमा उनीहरूले त्यो अनुसारको काम नगरेपछि उनीहरू विकर्षित भए र जनताका आवाजहरू चाहिँ ज्वलन्त बन्न पुगिसकेपछि त्यसमा सच्चाइ होला नहोला, तर व्यवहारले के देखायो भनेदेखि यहाँ फटाइ हुन्छ है, मान्छेलाई दुःख दिने काम हुन्छ। अहिले यी भाइहरू नै जाउँ भरेन जाउँ सिडिओ कार्यालयमा, लो एउटा नागरिकताको प्रतिलिपि मात्रै लिएर हिँडौँ कति दिन लाग्छ होला लो अनुमान गरौँ। पासपोर्ट मै पासपोर्टको रिन्यू गर्न गएको चाहिँ जिल्ला कार्यालयमा 2 बज्यो भन्यो, अनि 2 बजेर के फरक पर्छ त बाबु, म कहाँबाट आइरहेको छु, अब अलिकति गर्दाखेरि त तपाईँलाई भइहाल्छ, यतिको लागि मलाई किन दुःख दिनुहुन्छ, अँ हुँदैन भन्यो। अनि उपाय त केही न केही हुन्छ, कुनै पनि चिजको उपाय हुन्छ, यसको उपाय के छ त भनेपछि बाहिर साइबर छ त्यहाँ जानुहोस् भन्यो। अनि मेरो पनि मुख यही हो, साइबर र तपाईँको बिचमा के कनेक्सन छ भने मैले घुमाएर त तस्कर होस् भने नि त मैले त धुरिएर कुटुला जस्तो स्थिति त्यहाँ उत्पन्न भयो। त्यही बेला ख्यार फोन बज्यो, फोन आएको बहाना गरेर म त्यहाँबाट भागेँ। अनि बाहिर साइबरमा आएँ, 5 मिनटमा तपाईँको काम भयो भनिदियो। अनि तपाईँ चाहिँ शिष्टाचार यो परराष्ट्रमा जानुहोस् भनेर भन्यो, त्यहाँ चाहिँ तपाईँलाई धेरैले चिन्छन्, यहाँ जस्तो त्यहाँ हुँदैन, तपाईँ त्यहाँ जाने बित्तिकै तपाईँको काम हुन्छ भनिदियो। सुइँ गएँ, नभन्दै एउटाले डाक्टर साहब कता हिँड्नुभयो भनिदियो उसले, यस्तो थियो मेरो काम बाबु भनेर भने सुइँ लग्यो 5 मिनटमा, त्यो 9 मिनटको काम रहेछ। अब ल कसैको काम 9 मिनटमा हुन्छ त यो त? यसरी चिनेको आधारमा काम हुने, थर्काको आधारमा काम हुने, पैसाको आधारमा काम हुने भएपछि अनि लोकतन्त्रको के अर्थ भयो त? लोकतन्त्र त स्वचालित हुनुपर्छ, जुन चाहिँ योग्यता क्रममा चल्छ। अब यही क्यामेरा चलाउनु पर्छ, मलाई लो डाक्टर साहब यो क्यामेरा चलाउनुहोस् भनेर भाइले दियो भने म यो कसरी ह्यान्डल गर्न सक्छु त? भनेपछि त क्यामेरामा तालिम भएको मान्छे चाहियो। प्रश्न सोध्ने हो भने पनि प्रश्न कसरी सोधिन्छन् त्यो जान्नु पर्यो, उत्तर दिने हो भने पनि उत्तर दिने, नत्र मान्छेले सुन्दै सुन्दैन त्यो।
होइन, त्यो त यहाँ त कति दुःखको कुरा छ भने नि डाक्टर साहब।
हजुर।
हेर्नुहोस्, हामीले यो ठाउँलाई अमेरिकाको लास भेगास बनाउन सक्छौँ। यहाँ अझै 5वटा 5 स्टार होटल थपिनुपर्छ, यहाँ एलइडी डिस्कोहरू हुनुपर्छ। किन तपाईँलाई थाहा छ, फ्राइडेदेखि छुट्टी हुन्छ, स्याटरडे सन्डे 2 दिन छुट्टी हुन्छ, फ्राइडे सँगै वेस्ट बङ्गालमा 13 करोड पपुलेसन भएको सिमाना जोडिएको छ, यता बिहार 17 करोड पपुलेसन भएको जोडिएको छ।
अँ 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 अँ
यहाँका होटलहरू यस्तो चल्ने थिए नि, यहाँका क्यासिनो यस्तो, क्यासिनो त नेपालीले खेल्ने होइन, गोर्खाले त क्यासिनो खेल्दैन, गोर्खाले त सलट नहान्ने हो।
अँ अँ अँ
भनेपछि विदेशी पैसा भित्रिन्थ्यो कि भित्रिँदैन थियो? 1000 मान्छेले रोजगारी पाउँथे। अमेरिकाको लास भेगस बनाउने मेरो सोच थियो क्या, यहाँ युनिभर्सिटी बनाउने, मेडिकल कलेज, यो सबै बनाउने सपनामाथि पानी छर्किन्छ भने यी ब्याङ्क हामीलाई किन चाहियो? अनि हामीले ब्याङ्क खेद्नु परेन? हामीले नेपाली नागरिक जोगाउन पनि अहिले ब्याङ्क खेद्नुपर्ने स्थिति छ। ब्याङ्कको विषयमा काहीँ बोल्यो भने पक्रिनुपर्छ, दुर्गा प्रसाईलाई भन्थे अरे प्रधानमन्त्री, पक्रेर देखाउँ, म भाग्दै भाग्दिनँ। लु त अनि त्यहाँबाट चाहिँ फोन गर्ने, दुर्गा प्रसाईको खातापाता चेक गरेँ, के मैले हतियार बेचेको छु, लागु औषधको कारोबार गर्छु, सुनको तस्करी गरेको छु, टावर बनाएको छु, कम्बोडियामा लगेर पैसा राखेको छु, केनियामा लगेर सुनमा लगानी गरेको छु, के गरेको छु मैले? मैले त केही गरेको छैन। त मलाई सम्पत्ति शुद्धिकरण, म उहिले क्लिन चिट पाएको डाक्टर साहब, सम्पत्ति शुद्धिकरण अख्तियारबाट क्लिन चिट पाएको, मभन्दा क्लिन मान्छे कोही छैन। सर्वोच्चबाट पनि क्लिन चिट पाएको, अन्याय पऱ्यो दुर्गा प्रसाईलाई भनेर पटक पटक गरेको सर्वोच्च अदालतले। त दुःख दिनुपर्ने। महाप्रसाद अधिकारीले जागिर जाने बेलामा, जागिर अब 2 महिना बाँकी छ, ऊ पनि मेचीमै जन्मेको मान्छे, ऊ पनि। मैले युवराज खतिवडा डाक्टर साहबलाई हिजो 2 पल्ट फोन गरेँ, डाक्टर साहब यो के हो तपाईँ जन्मेको ठाउँमा? ल उहाँले के गर्नुभयो? यत्रो अर्थमन्त्री भएर पूर्वलाई के गर्नुभयो? आफू पढेको स्कुलमा के गर्नुभयो? एउटा बिरिन्ची किनिदिनु भयो? छोराछोरी त यो कुकुरले पनि पालेको छ क्या डाक्टर साहब, आफ्नो यसको किचन पनि हुँदैन, केही पनि हुँदैन, आफ्नो छोराछोरी पालेको छ त, घर छैन केही छैन, हुर्काएको छ त। यो जिन्दगी र यिनीहरूको जिन्दगीमा के फरक भयो? भयो हो कि होइन भन्नुहोस् त? कुकुरको किचन हुन्छ र पनि बच्चा बच्ची हुर्काएको छ त, गल्लीमा भुकेर हिँडेको छ,
हुँदैन।
बिहा चलेकै छ,
बिहा चलेकै छ, सिजन भएपछि उनीहरूले बच्चा जन्माएकै छ। भनेपछि एउटा गर्छु भन्ने मान्छेलाई किन गर्न नदिएको? मैले अघि नाम व्याख्या गरेँ नि, कस्ता कस्ता मान्छे यहाँबाट गए, तर कसैले यो ठाउँ फर्केर हेरेन। मैले चाहिँ यो ठाउँ बनाउँ भनेर लागेको क्या डाक्टर साहब, किनभने म जन्मिँदाको साथी यो ठाउँमा गाडिएको छ क्या, त्यो चिजले मलाई तान्छ, पटक पटक झस्काउँछ। लु ल ल।
हामीले यसैलाई प्रेरणा दिन खोजेको। ल धन्यवाद। ल।
अच्छा डाक्टर साहब, यो हाम्रो 5 स्टार होटल हो, यो चाहिँ 4 बिघा जग्गामा छ।
ए
यो होटल चाहिँ कोभिडको बेलामा एकजनाले बनाउँदै गर्दाखेरि सनराइज ब्याङ्कमा थियो, सनराइज ब्याङ्कबाट बनाउन सक्दा भिक्टिम भयो, ब्याङ्कले धोका दिएर।
ए
एकजना मारवाडीको थियो, भिक्टिम भयो। भिक्टिम भइसकेपछि मैले एनपिए डुब्दै गरेको मैले उठाएँ, किन डुब्न दिने? यो होटल बनिदियो भनेदेखि तपाईँको कमसेकम 1000 मान्छेले यहाँ रोजगार पाउँछन्, झापाको शानको कुरो हुन्छ, 5 स्टार होटल हुन्छ। फेरि हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि तपाईँको अब जाउँ डाक्टर, हाम्रो यहाँ के छ भन्दाखेरि नि तपाईँको अब अगाडिको छ, यहाँ चाहिँ कुरा के छ भन्दाखेरि तपाईँको यहीँ नजिकै एयरपोर्ट छ, इन्टरनेसनल एयरपोर्ट, संसारका मान्छे यहाँ आउँछन्। यहाँबाट 30 किलोमिटरमा एयरपोर्ट छ, यहाँबाट आधी घन्टामा एयरपोर्ट पुगिन्छ, क्यासिनो चल्छ, यी सबै कुरा बनाइए। अब अहिले मेरो यहाँ नेपाल त्यस पछाडि सनराइज ब्याङ्कबाट नेपाल इन्भेस्टमेन्टमा सारियो पर्व ब्याङ्कमा। अहिले पैसा दिन्छु भनेर भनेको साउनदेखि पैसा स्वीकृति गरेको पैसा अहिलेसम्म दिएको छैन। म जस्तो मान्छेलाई त्यसरी झुक्याएको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। हेर्नुहोस् है, अनि यहाँ त मारवाडीले चलाएको ब्याङ्क त एउटा छँदैछ, नेपालीहरूले चलाएको ब्याङ्क पनि नि रोक्नु भनेर लिखित रूपमा रोक्दैन, मौखिक रूपमा चाहिँ खबरदार दुर्गा प्रसाईलाई पैसा दिइस् भने तेरो चाहिँ कारवाही गर्छु भनेपछि अब उनीहरू डराउने भए। अब यहाँ अब यो केही छ भन्नु, अब कस्तो भयो त? अनि नमस्कार है साथी हो।
हजुर नमस्कार सर, डाक्टर साहब नमस्ते है।
अब डाक्टर साहबलाई मजाले चलेको होटलमा ल्याएर सुताउन पाएको भए हुन्थ्यो, जहिले ब्याङ्कले धोका दिएको त्यही, धोका दिएको त्यही, होइन होइन।
हुन्थ्यो नि, अब के गर्ने अब डाक्टर साहबले भन्नुहुन्छ म त प्राणा भएँ भन्नुहुन्छ।
यहाँ हेर्नु
डाक्टर साहब।
म त प्राणाबाट पाडो भइसक्यो बाबु।
डाक्टर साहब, यहाँ हेर्नुहोस् न यो होइन। अब डाक्टर साहब यता जाउँ।